हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी effect of pressure on boiling पोइन्टको बारेमा कुरा गर्छौँ। हेरौँ त, the relationship between pressure and boiling point can be explained by considering the phase equilibrium between liquid and its vapour. भनेपछि कुनै एउटा लिक्विड छ र त्यसको भेपर, भेपर भनेको त्यसको ग्यासियस फर्म, त्यसको बिचको फेज इक्विलिब्रियम, दुईटाको बिचको इक्विलिब्रियमलाई कन्सिडर हामीले गऱ्यौँ भने हामीले प्रेसर र बोइलिङ पोइन्टको चाहिँ रिलेसनसिप थाहा पाउन सक्छौँ भनेर भनेको छ। हेरौँ त, at normal atmospheric pressure liquids boil when their vapour pressure reaches the atmospheric pressure. Normal atmospheric प्रेसरको कन्डिसनमा हामीले लिक्विडलाई चाहिँ कतिखेर बोइल भएको पाउँछौँ त भन्दाखेरि त्यसको भेपर प्रेसर चाहिँ एटमोस्फेरिक प्रेसरको बराबरी भयो भने पाउँछौँ। त्योभन्दा बढी भयो भने भेपर बनेर उडेर जान्छ, त्योभन्दा कम छ भने लिक्विडमै रहिरहन्छ, बराबरी भयो भने चाहिँ त्यसलाई हामी के भन्छौँ त बोइलिङ पोइन्ट भनेर भन्छौँ। Increasing the pressure above atmospheric pressure, अब त्यो लिक्विडमा भएको प्रेसरलाई चाहिँ हामीले एटमोस्फेरिक प्रेसरभन्दा बढाइदियौँ भने raises the vapour pressure required for boiling. अब त्यसले के गरिदिन्छ त लिक्विडको भेपर प्रेसरलाई बढाइदिन्छ। भनेपछि भेपर प्रेसर बढाइदिएपछि के भयो त बोइलिङ पोइन्टलाई बढाइदियो। भन्नुको अर्थ हामीसँग नर्मल जस्तै वान एटमोस्फेरिक प्रेसर कन्डिसनमा मानौँ 100 डिग्री सेल्सियस चाहिँ बोइलिङ पोइन्ट थियो भने अब त्यसमा हामीले प्रेसर चाहिँ एटमोस्फियरभन्दा बढाइदियौँ, मानौँ यसलाई 10 टाइम्स पारिदियौँ भने अब के हुन्छ त यो बोइलिङ पोइन्ट पनि बढेर जान्छ भनेर भन्न खोजेको। हेरौँ त, कन्भर्सली अब त्यसको ठ्याक्कै उल्टोमा reducing the pressure lowers the vapour pressure. Pressure घटाइयो भने भेपर प्रेसर पनि घट्ने रहेछ required for boiling, resulting in a lower boiling point. थोरै टेम्परेचरमा पनि अब बोइल हुन थाल्दो रहेछ। This principle is utilized in cooking at high altitude. अब यही प्रिन्सिपललाई चाहिँ हाई अल्टिट्युडमा कुक गर्नु पर्यो भने कुनै पनि चिजलाई युज गरिँदो रहेछ। Where the atmospheric pressure is lower, जहाँ एटमोस्फेरिक प्रेसर हाई अल्टिट्युडको कारणले के हुन्छ त कम हुन्छ, causing water to boil at lower temperature. भनेपछि त्यसले अब के गर्यो त बोइलिङ पोइन्टलाई घटाइदियो। बोइलिङ पोइन्ट घट्नुको अर्थ के हो त भन्दाखेरि 100 डिग्री सेल्सियसमा बोइल हुने वाटर अब केमा हुन्छ त 80 डिग्री सेल्सियसमा होला अथवा त्योभन्दा कममा होला, जे होस् अर्थ के हो त योभन्दा तल नै बोइल हुन थालेको छ। This lower boiling point affects cooking time. अब यसले के गर्छ त कुकिङ टाइमलाई अफेक्ट गर्छ and can require adjustments in recipe. त्यही भएर रेसिपीमा पनि एडजस्ट गर्नुपर्ने कन्डिसनहरू आउन सक्छ। त्यस पछाडि हेरौँ त, it's important to note that the effect of pressure on boiling point varies for different substances. अब प्रेसरमा मात्र होइन केमा पनि फरक पर्छ त सब्सट्यान्स अनुसार पनि फरक पर्दो रहेछ प्रेसरको इफेक्ट चाहिँ बोइलिङ पोइन्टमा। Some substances such as water show relatively significant change in boiling point. वाटरको चाहिँ के हुन्छ त बोइलिङ पोइन्टलाई चाहिँ प्रेसरले धेरै असर गर्छ। विथ प्रेसर भेरिएसन, प्रेसर जति चेन्ज हुन्छ त्यसको बोइलिङ पोइन्ट पनि त्यसरी नै चेन्ज हुन्छ। तर कुनै कुनै सब्सट्यान्सको लागि हेरौँ त, however for certain substances like volatile organic compound अथवा जसको कम्पोजिसन चाहिँ के हुन्छ त भोलाटाइल अर्ग्यानिक कम्पाउन्डको कम्पोजिसन जस्तो हुन्छ, the effect may be more pronounced. हेरौँ त, with lower boiling point at reduced pressure, जसको चाहिँ के हुन्छ त लोवर बोइलिङ पोइन्ट हुन्छ रिड्युस्ड प्रेसरमा। ल, यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। Thank you for listening.